श्री राम जय राम जय जय राम।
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 सबैले प्रेमले भनौँ, हात माथि उठाएर। श्री राम जय राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
तालीले सेवा गर्दै श्री राम जय राम जय जय राम।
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 जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम।
राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम
जय राम जय जय राम। श्री राम जय राम श्री राम जय राम जय जय राम।
जय जय सीताराम।
श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम जय जय राम।
श्री राम जय राम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। श्रीमन्नारायण नारायण नारायण। श्रीमन्
नारायण नारायण
सबैले एक पटक मलाई भन्न दिनुहोस्, एक पटक तपाईँहरूले है त। श्रीमन्नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण। सबैले
श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण।
नारायण नारायण
भज मन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण भगवानको, यज्ञ पुरुष भगवानको, गौरी शङ्कर भगवानको।
जय हो जय हो जय हो।
यो जयकार दुब लागेको छ है, तपाईहरुले ठग्नुभयो भने हामीले नि ठग्छौँ। सियावर रामचन्द्र भगवानको, गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, सत्य सनातन वैदिक धर्मको। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
योगैस्य लक्षणं वक्षे सबीजैस्य नृपात्मजे मनो येनैव विधिना प्रसन्नं याति सत्पथम्। स्वधर्माचरणं त्यक्त्वा विधर्माच्च निवर्तनं दैवाल्लब्धेन सन्तोष आत्मविचरणार्चनम्। ग्राम्यधर्मनिवृत्तिश्च मोक्षधर्मरतिस्तथा मितमिथ्यादनं शश्वद् विवेकक्षेमसेवनम्। अहिंसा सत्यमस्तेयं यावदर्थपरिग्रहः। ब्रह्मचर्यं तपः शौचं स्वाध्यायः पुरुषार्चनम्। मौनं सदासनजयस्थैर्यं प्राणजयः शनैः प्रत्याहारश्चेन्द्रियाणां विषयान् मनसा हृदि। स्वदेश्यानामेकदेशे मनसा प्राणधारणं वैकुण्ठलीलाविध्यानं समाधानं तदात्मनः। एतैरन्यैश्च पथिभिर्मनुदुष्टमसत्पथं बुद्ध्या युञ्जीत शनकैर्जीत प्राणो ह्यतन्द्रितः। शुचौ देशे प्रतिष्ठाप्य विजितासनासनं तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसेत्। सञ्चिन्तयद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रवाल ज्योत्स्नाविराहत महद्हृदयान्धकारं यच्छौ च निःसृतसरित् प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिवः शिवोऽभूत्। ध्यातुर्मनः शमलशैलनिसृष्टवज्रं ध्याये चिरं भगवतश्चरणारविन्दम्। आदरणीय स्वामीज्यू, शुकशास्त्र सुनाउनका लागि व्यासासनमा आसीन आचार्य सहित अन्य आचार्यगण, सन्मुखस्थ मुमुक्षु जिज्ञासु तितिरिसु भक्त भागवतहरू, परमानन्द नगरमा आयोजित यस महायज्ञमा कर्मयज्ञ र ज्ञान यज्ञ सँगसँगै दुई यज्ञ प्रवाहित भइरहेका छन्। गृहस्थहरूले न्यायपूर्वक दुःख कष्टपूर्वक भगवानको आदेश अनुसार मनुष्य जीवनमा कर्म गर्नुपर्दछ भन्ने मान्यतालाई बुझेर न्यायपूर्वक आर्जित आफूसँग भएको वस्तु यज्ञमा समर्पण गरिरहनु भएको छ, जुन समर्पणलाई कर्म यज्ञ भनिन्छ। दातव्यमिति यद्दानं दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतं भनेर भगवान श्री कृष्णले सात्विक दानको विषयमा आफ्नो प्रिय शिष्य अर्जुनलाई उपदेश गर्नुभएको छ। दान गर्नको लागि पवित्र देश, पुण्य सलिला नदीको तट, शुभ योग, शुभ घडी, शुभ पात्र शुभ संकल्पमा गर है भनेर भन्नुहुन्छ। जहीँ तहीँ जस्ता तस्ता व्यक्तिलाई दान गर्दै गर्दा उल्टो फल पनि मिल्छ। धूम्रपान गर्ने ब्राह्मण, मांसाहार गर्ने ब्राह्मणलाई दान गर्ने व्यक्तिलाई पनि शुभ हुँदैन र त्यस्ता ती भक्ष अभक्षमा ख्याल नगरिकन अर्काको दान लिने व्यक्तिलाई पनि ठुलो दोष लाग्छ। दाता रह नरकम याति, दिनेलाई पनि राम्रो हुँदैन। भगवान श्री कृष्णले देशे काले च देश राम्रो चाहिन्छ र काल गुरु बृहस्पति शुक्र आदि अस्त नभएको काल चाहिन्छ। पात्र र स्थानको पनि भेद यहाँ बताइएको छ। जुन स्थानमा दान गर्दै गर्दा जसको सदुपयोग होस्, आचारवान नित्य गायत्री जपेर खाने, गुरु परम्परामा आबद्ध भएको, पञ्चाङ्ग देवता पूजा गरेर खाने, पाएको दानको 10% आफूले पनि दान गरिरहने, आफ्ना घरमा सदैव शङ्ख घण्टाहरू बजिरहेका, सोहा शब्दद्वारा देवताको सम्मान, स्वधा शब्दद्वारा पितृको सम्मान गर्ने, नियम आचरण र निष्ठामा रहेका वेदपाठी ब्राह्मण ती भगवानका प्रतिनिधि हुन्। तिनलाई दान गर्दा त्यो दान एक दानो हजारौं दाना भएर फल्दछ। एक दुई पैसा कुन्नी कति भएर उत्पन्न हुन्छ। ब्राह्मणलाई दान गर्ने हक। देवालय शिवालय निर्माणार्थ सगुण परब्रह्म परमात्माका ती मूर्तिहरू, ती विग्रहहरू प्रतिष्ठापन गर्ने स्थानमा दान गर्दै गर्दा आफूले गरेको दानको ठुलो सदुपयोग हुन्छ। हामीको आयु छोटो छ, छोटो आयु लिएर आएका छौँ, हामी त जान्छौँ। भगवानले दिएको केही वस्तु त्यस्ता शुभ स्थानमा प्रदान गरिएको रहेछ भने त्यो सदैव रहिरहन्छ। कीर्तिर्यस्य सजीवते। हाम्रा ऋषिमुनि महर्षिहरू कहीँ जानुभएको छैन, यहीँ हुनुहुन्छ। महर्षि वेदव्यास कहीँ जानुभएको छैन। ग्रन्थ रचना गरिदिएर आज हाम्रा अगाडि ग्रन्थ छन्। ग्रन्थले महर्षि वेदव्यासलाई सदैव जीवित राखेको छ। ऋषि वाल्मीकिलाई रामायणले जीवित राखेको छ। सन्त तुलसीदासलाई रामायणले जीवित राखिराखेको छ। पूज्यपाद शङ्कराचार्यका ती बडे बडे महाभाष्यहरू, ती महाभाष्यले पूज्यपाद शङ्कराचार्यलाई जीवित राख्नु भएको। हामीले असल कर्म गर्दै गयौँ भने असल कर्मले हामी सदैव जीवित रहन्छौँ। भला पाञ्चभौतिक शरीर रहँदैन। आकाश वायु तेज जल पृथ्वी पञ्चीकरण गरेर निर्माण गरिएको हाम्रो शरीर, माता पिताले खाएको अन्न, अन्नद्वारा निर्मित रजबीज, रजबीजको संयोग, संयोगमा पञ्चीकरण छ, जसद्वारा यथा समयमा जन्मेको छ, जसको जन्म हुन्छ। जन्मेको शरीरमा 6 प्रकारका विकार हुन्छन्। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनेश्यति, 6 प्रकारका विकारले युक्त भएको हाम्रो शरीर छ। हामीले जति सुन्दर जति राम्रो भने पनि 6 प्रकारका विकार छ। बुझ्नेहरूले बुझेका छन्, ऋषिमुनि महर्षिहरूले प्रचुर मात्रामा बुझाउनु भएको छ। ऋषिमुनि महर्षिहरूका यो उक्तिलाई मानेर बडे बडे राजर्षिहरूले राजपाट छोडेर जङ्गलतिर गए। स्वयम्भू मनु महाराजका 5 सन्ततिको प्रसङ्ग आउँदैछ। स्वयम्भू मनु महाराज गृहस्थ, तपाईँहरू जस्तै गृहस्थ हुनुहुन्छ।
मनु महाराजले पनि पुरा राजपाट जति आफ्ना उत्तराधिकारीहरूलाई सौंपेर प्रभु प्राप्ति उद्देश्यले तीर्थ क्षेत्रमा गएर तपश्चर्या गर्नुहुन्छ। ऋषिहरूले हामीलाई त्यही सन्देश दिनुहुन्छ, बाबु हे मनुष्य, जन्मेर मात्र मनुष्य भइदैन, अन्न मात्र खाएर मनुष्य हुँदैन। अन्न खानु बाँच्नुको एउटा उद्देश्य छ, सार छ, त्यो सार हो प्रभु प्राप्ति, भगवत प्राप्ति। भगवत प्राप्ति उद्देश्यले बडे बडे राजर्षि उद्योगपति व्यापारीहरूले राजपाटलाई छोडेर एकान्तमा गएका छन्। माम धिक धिक ग्रहयन चकार भनेर पञ्चम स्कन्धमा आउँदैछ। भरत जस्ता राजाले मलाई धिक्कार छ, धिक्कार छ, आज राज्यमा बसिरहे, श्रीपेच लगाइराखेको छु, सिंहासनमा बसिरहेको छु, म राजा हुँ भन्ने अभिमान म भित्रबाट गएको छैन। आज एउटा म राजा हुँ भन्ने अभिमानको पगडी गुथेर बसिराखेको छु, म कहाँ जाने होला, मृत्यु पश्चात मेरो गति कस्तो होला भनेर धिक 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 ग्रहयान चकार, मलाई धिक्कार छ, धिक्कार छ। हेर, मनुष्य जस्तो शरीर भिल्लको देशमा मणिको मूल्य हुँदैन अरे। आज मैले मनुष्य शरीरको मूल्य बुझ्न सकिनँ, मनुष्यको शरीरमा रहेका इन्द्रियको मूल्य बुझ्न सकिनँ। इन्द्रिय त एउटा भोग विलासको लागि मात्र मैले खर्च गरिदिएँ। जुन भोग सामान्य पशु पक्षी कीट पतङ्ग जलचर स्थलचर नभचर सारा प्राणीमा उपलब्ध छ। अन्य प्राणीले जस्तो कर्म गरे, जसरी बचे, जसरी आफ्ना इन्द्रियद्वारा विषयको उपभोग गरे, आज म मनुष्य भएर पनि त्यस्तै त्यस्तै गर्दैछु भने ती पशु पक्षी कीट पतङ्ग र म मनुष्यको भिन्न परिचय के भयो? यो विचार गर्दै बडे बडे राजर्षिहरूले राजपाट छोडेका छन्। अतः हामी मनुष्य हौँ, चाहे स्त्री चाहे पुरुष चाहे बालक युवा वृद्ध, कोही पनि अजर अमर छैन। म छोरी मान्छे मन्त्रको जप किन गर्ने, यो त्रुटि हुन्छ। म बुहारी सबै गर्न छुट छ, यो पनि त्रुटि हो। बुहारीको मृत्यु कहिले आउँछ, छोरीको मृत्यु कहिले आउँछ, नाति पनातिको मृत्यु कहिले आउँछ, यो त भरतखण्ड हो, तपोभूमि हो। ऋषिमुनि महर्षिहरूले जन्म लिन रुचाएको देश भएकोले कसैले पनि भुल त्रुटि गर्नु हुँदैन। जब तोते बोली आउँछ, माता पिताले राम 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 शिव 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 जप्न सिकाइदिनुपर्छ। त्यसैका लागि यो जिह्वा हो। अर्कालाई अवाच्य बोल्नको लागि, दुष्ट शब्द प्रयोग गर्नको लागि परमात्माले बाणी दिएको होइन। ओम नमः शिवाय, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यसका लागि परमात्माले भित्र जिउरो राखिदिएको छ। ख्याल गर्नु होला, जस्तो बोल्न मन लाग्यो त्यस्तो आउँछ भित्रबाट। कस्तो बोल्ने, के बोल्दाखेरि मनुष्य शरीरको र यो मनुष्य जन्मको दुरुपयोग हुँदैन, त्यस्ता खाले शब्दहरू बोल्ने सङ्केत हाम्रा ऋषिमुनि महर्षिहरूले गर्नुहुन्छ। आज तपाईँहरूले सुखशास्त्र श्रवण गरिरहनु। व्यास काव्य हो, यसभित्र हर चिज छ। आज सबैले घरमा भागवत लगाउँछन्, भागवत लगाएर पितृ तार्ने पितृ तार्ने भन्छन्। कस्ता पितृ कसरी तार्ने हुन्? आफू जहाँको तहाँ, आफ्ना भोजन जस्ताका तस्ता, आफ्ना चरित्र जस्ताका तस्ता, आफ्ना दिनचर्याहरू जस्ताका तस्ता। म मनुष्य हुँ, गल्ती कर्म गर्नु हुँदैन। मैले मीराबाईले जसरी परमात्मालाई ल्याएर अगाडि नचाइदिन्, तुलसीदासले जसरी परमात्मा त्यो अधिकार मेरो पनि छ। किन मसँग मन छ, मसँग बुद्धि छ, मसँग चित्त छ, मसँग ज्ञानेन्द्रिय छन्, मसँग कर्मेन्द्रिय छन्। भूमि त होइन, हामी जस्ता कति आए यो सृष्टिमा आउने जाने क्रम प्रवाह रूपले। तपाईँ रुद्रावतीको किनारमा गएर हेर्नुहोला, जल त्यस्तै देखिए पनि तपाईँले पहिला देखेको जल छैन, त्यो गइसक्यो अगाडि, त्यो प्रवाह प्रवाहित भइराखेको छ, गइराखेको छ। तपाईँ हामी जस्ता जन्तु, तपाईँ हामी जस्ता कीटाणु यो पृथ्वीमा आए, म खाउँ मै लाउँ, सुख सयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। कसैले घरलाई देखाएर अभिमान गरे, कसैले बैंकमा राखेका पैसालाई देखाएर अभिमान गरे, कसैले मेरा पढालेखा छोराछोरी भनेर अभिमान गरे, कुन्ने के के गरे, लाल पूर्जा छातीमा राखे अनि के के साथमा राखे, अनि राख्दा राख्दै आयो ट्याप्प टिप्यो लग्यो मेती पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आउँछ बलिष्ठ पुरुष, पक्रिन्छ केस, लिएर जान्छ, कसका पछाडि लाग्नु, तेरो न मेरो। अब यहाँ के को तेरो र मेरो, यस्ता संकेत श्रीमद् भागवतले गरिरहेको छ। अब मैले तपाईहरूलाई केही पंक्ति पढाएर सुनाएको छु। डर पनि लागिराखेको छ मलाई। इन्द्र देवताले त ल अब कति कथा सुनाउने यो महात्मा, सुनाऊ है सुनाऊ, म एकदमै सेवा गर्न तयारी छु भनेर माथिबाट एकदमै सेवा सहयोग गरिराखेका छन्। तातो तातो पनि छ, अनि वायु देवताले फेरि धेरै गर्मी हुन्छ कि भनेर अलिअलि हावा पनि पठाइदिएका छ। अनुकूलको वातावरण छ। मैले यता भन्दै गर्ने, अनि तपाईँहरू एकजना उताबाट म सुटुक्क जान्छु, तल गएर भेटौँला, एकैपटक उठेर जान भएन, फेरि के के भन्ने उनके नि भर्खरै माग समाएका छन्, म तल गएर फर्किन्छु, तिमी पल्लो बाटो आए, म यताबाट चर्याबाट अगाडि बढिरहेको छ। स्वयम्भू मनु महाराजका 5 सन्तति, धर्मपत्नीको नाम शतरूपा। गृहस्थ आश्रममा दम्पतिको मन मिलेन भने गृहस्थ आश्रम अभद्र हुन्छ, गृहस्थ आश्रम कष्टकर हुन्छ। गृहस्थ आश्रममा दम्पतिको मन, दम्पतिका कर्म आचरण एकदमैसँग मिल्नुपर्छ। त्यसैलाई दम्पति भनेको श्रीमान र श्रीमती, के फरकै छैन। पुरुषलाई श्रीमान श्री लगाएकै छ हैन, महिलालाई श्रीमती भनेको छ, श्री लगाएकै छ। तर यी दुईको चित्त ठिक हुनुपर्छ। धर्म, कर्म, तीर्थ, व्रत, दान, पुण्य यो सबैमा मिल्नुपर्छ। स्वयम्भू मनु महाराज र शतरूपा रानीको मन मिलेको थियो। उनीहरूबाट सन्तान जन्मे, 3 पुत्री, 2 पुत्र, 2 छोरा, 3 छोरी। छोरीको नाम आकुति, प्रसूति, देवहूति, छोराको नाम प्रियव्रत र उत्तनापाद। यहाँ देवहूतिको चरित्र गयो, संकेत मात्रै, समय अनुसार आचार्यले संकेत मात्र गरेर आफ्नो पाठलाई अगाडि बढाइएको छ। देवहूतिको अब अरू प्रसूति, आकुति चतुर्थ स्कन्धदेखि प्रारम्भ हुन्छ। प्रियव्रत उत्तनापाद। देवहूतिको विवाहको समय आएको थियो। प्रजापति कर्दमसँग तपश्चर्या हुन्छ। आज गृहस्थहरू सबै कृतज्ञ छन्, हाय धन सम्पत्ति भनेर पछाडि मात्रै लागेका छन्। एक माला जपसम्म गर्न उनलाई फुर्सद हुँदैन। दिदीबहिनी जम्मा भयो भनेदेखि कुन्ने के के गफास्ट गर्न समय मिल्छ, परन्तु एक माला जप गर्न फुर्सद मिल्दैन। बाबाहरू चिया पसलमा बसेर तपाईँ कुन पार्टीको, तपाईँका पार्टीकाले के भन्दैछन्, हाम्रा पार्टीकाले यो भन्दैछन्, तपाईँको नेताभन्दा हाम्रो नेता असाध्यै राम्रा, गतिला, उच्च कोटिका है हाम्रो पार्टीमा यी टोपी लाए जति कि देवहूतिको विवाह कर्दम प्रजापतिसँग हुन्छ। कर्दम प्रजापति ठुला तपस्वी, विवाह गर्नुभन्दा पहिला तपस्या गर्ने परम्परा थियो। यो पौराणिक कालखण्ड त्यस्तो थियो, उपनिषद कालखण्ड पनि त्यस्तो थियो। को मतलब तपस्याको अर्थ यो हुन्छ कि शक्ति सञ्चय गर्नु, पितृसँग आशीर्वाद माग्नु, देवताहरूसँग आशीर्वाद माग्नु, आफ्नो गुरु आचार्यसँग आशीर्वाद माग्नु, साराको आशीर्वाद लिएर अनि गृहस्थ आश्रममा प्रवेश गर्नु। गृहस्थ आश्रम भनेको चार आश्रम भनेको प्रमुख आश्रम हो। भगवान श्री कृष्ण गृहस्थ आश्रमबाटै जन्मिनुभयो, मर्यादा पुरुषोत्तम राम गृहस्थको गर्भबाटै जन्मिनुभयो। जति पनि ऋषि मुनि महर्षि हुनुहुन्छ, महनीय विद्वानहरू हुनुहुन्छ, गृहस्थको गर्भबाटै जन्मने भएकोले गृहस्थहरू बडा सचेत हुनुपर्छ। गृहस्थहरू कर्मी कर्म गर्नेवाला हुनुपर्छ। गृहस्थहरूले परमात्मालाई रिझाउनुपर्छ। गृहस्थहरूले साक्षात परब्रह्म परमात्मालाई आफ्नो गर्भबाट जन्माइदिएर राष्ट्रको रक्षा, माटाको रक्षा, धर्मको रक्षा गर्ने एउटा वातावरण जुटाइदिनुपर्छ। आज गृहस्थहरू कर्म धर्मलाई पुरा भुलेको देखिन्छ। गृहस्थ आश्रमकै महान ठुलो धर्म भनेको असल सन्तानद्वारा पृथ्वीलाई हरा भरा गराउनु। मनु महाराजका 5 सन्ततिबाट पुरै देवतै देवताको अवतार हुन्छ। अब यहाँ त पहिलो देवहूतिको गर्भबाट कपिल भगवानको जन्म भयो। वेदान्त शास्त्र जसले जगतमा प्रकट गरिदियो, जुन शास्त्रलाई रटेर पढेर हामी जस्ता सन्यासीहरू खुसी हुन्छन्, योगनिष्ठामा रहन्छन्, त्यस्तो ग्रन्थ तयार गरिदिनु भयो। तपाईँ गृहस्थहरूले यस्ता सन्तान तयार गर्नु छ, बडे बडे ग्रन्थकार सन्तानहरू जन्माउनुपर्छ, धर्म धुरीणी व्यक्तिहरू तयार गर्नुपर्छ। हो त्यस्ता सन्तान जन्मुन् भनेर देवतासँग पूजा गर्नुपर्छ कि जिउँदाबाद र मुर्दाबादले खायो नेपाललाई। आज सुसन्तान देख्न बडा गाह्रो छ। अहिलेको समयमा त अझै गृहस्थहरूले त मुटु मिची मिची रुने अवस्था आएको छ। स्कुलमा गएको छोरो र छोरी कसरी कुन मुद्रामा आउने भन्ने कुरा थाहा छैन, किनकि घरमा शङ्ख घण्ट बजेनन्, जप तप भएन, मन्त्रको उपासना भएन। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यस्ता मन्त्रहरू सिकाइएनन्। अनि स्कुलमा गयो, एबिसिडी पढ्यो, अनि एबिसिडी पढेर आएका छोराछोरी कसरी आउने, कुन मुद्रामा आउने हुन् थाहा छैन। गुरुकुल हरायो, स्कुल आयो, के संस्कार पाएका छन्, भोलि उनले माता पिता भन्न जान्ने हुन् कि जान्ने होइनन् थाहा छैन। यस्तो दुनियाँ अगाडि बढ्दैछ। तर यहाँ देवहूतिका गर्भबाट कपिल भगवानको अवतार हुन्छ। देवहूतिले हात जोड्दै, भगवान म स्त्री हुँ, साक्षात भगवान वासुदेव नारायणलाई मैले पुत्रको रूपमा पाएको छु, मलाई लाज लागिरहेको छ, मेरो त्यति ठुलो तपस्या थिएन, त्यति ठुलो निष्ठा थिएन, र पनि मेरो गर्भलाई विश्वास गरेर आउनुभयो। मेरो पुत्र मात्र होइन, मेरो परमात्मा हुनुहुन्छ। अब मेरा सन्देह शङ्का जति निवारण गरिदिनु पर्दछ। धेरै कुराहरू हुँदै जान्छ, प्रकृति र पुरुषका धेरै चर्चा परिचर्चा भए। प्रकृति भनेको शरीर हो, शरीरमा 24 तत्त्व छन्, 24 तत्त्वको उत्पत्ति हुन्छ। 24 तत्त्वलाई जसले हराभरा गराएको छ, सुन्दर बनाएको छ, व्यवहारोपयोगी बनाएको छ, आँखामा देख्न सक्ने शक्ति, कानमा सुन्न सक्ने शक्ति, नाकमा गन्ध ग्रहण गर्न सक्ने शक्ति, जिह्वामा रसको अनुभूति गर्ने शक्ति, लिने दिने यावत उठ्ने बस्ने यो सत्ता जसले प्रदान गरेको छ त्यसको नाम पुरुष हो। भगवद् गीता त्रयोदश अध्यायमा क्षेत्रज्ञ भनिएको छ। एकछिन यो चिया यता नल्याइदिएको भए राम्रो हुने थियो। गेटबाट बाहिर जाने बेलामा आजभोलि त्यो गिलास पनि माझेर राख्न नपर्ने, चिया पिउँदै पिउँदै तलतिर गएर निश्चित ठाउँमा लगेर राख्न पनि पाइने, त्यो असाध्यै राम्रो भएकोले कृपया एकैछिन।
पहिला प्रकृति र पुरुष सबैले जान्नुपर्छ। दुई तत्त्व छ हाम्रो शरीरमा, ख्याल गर्नुहोला सबैले, प्रकृति तत्त्व र पुरुष तत्त्व। पुरुष तत्त्वलाई श्रीमद् भगवद् गीतामा क्षेत्रज्ञ भनेर बताएको छ। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज् ज्ञानमतं मम। 13 अध्याय गीता पढ्नु होला बाबा हो। गीता पढ्यो भने बौलान्छ भन्छन्, भन्न त अल्छीहरूले, क्या अल्छीका काम हुन्। क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको परमात्मा। परमात्मा छ र न हाम्रो शरीर हराभरा भएको छ। यतिका शरीरबाट परमात्माले छोडिदियो भने व्यक्ति व्यक्ति रहँदैन, लास हुन्छ, मुर्दार हुन्छ, सेतो कपडा ओढाइदिनुपर्छ। तपाईँहरू सबैलाई थाहा छ। परमात्माको आधारमा मै हुँ भनेका छौँ। परमात्माद्वारा परित्यक्त शरीरको यहाँ कुनै काम छैन। भगवान छ र छ कि छैन भन्ने सन्दर्भको उत्तर यही हो। परमात्मा छ, बोलेको छु, हाँसेको छु, खाएको छु, उठेको छु, क्षेम कुशल छोडिएको छ। माता पिता, भाइ भतिजा, बन्धु बान्धवको सन्दर्भ यो सबै बनिराखेको छ, यो सम्बन्ध बनिराखेको छ। परमात्माले छोडिदियो भने कसैको कसैसँग पनि सम्बन्ध हुँदैन। त्यसैले यो सबैलाई सम्बन्ध उपस्थापित गरिदिने परमात्मा हुनुहुन्छ। भित्र चैतन्य रूपेण, आत्मरूपेण, सबैभित्र आत्मा रूपले परमात्मा रहनुभएको छ। आत्मरूप भन्दाखेरि निर्गुण रूपले रहेको छ। सबैभित्र परमात्मा हुनुहुन्छ। परमात्मा हुनुहुन्छ भने प्रमाण यही हो। परमात्माले छोडिदियो लास हुन्छ, परमात्माले सत्ता दिन्छ बाँचिन्छ। बाँच्नु र नबाँच्नुको प्रमाण नै परमात्मा छ र छैनको उत्तर हो। यतिमै म अगाडि बढिन। आमा, यो शरीरलाई जसले हराभरा गराएको छ, शरीरभित्र रहेर जसले चैतन्य सत्ता प्रदान गरेर इन्द्रियहरूलाई सक्रिय बनाइदिएको छ, त्यसलाई पुरुष भनेर जान्नुहोस्। माता पिताले खाएको अन्नद्वारा उत्पत्ति भएको शरीरलाई जड भन्नुहोस्, यसलाई प्रकृति भन्नुहोस्। प्रकृतिमा विकृति आउँछन् अनि त्यो विकृतिबाट यो सारा विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ। यसरी तपाईँले आफूलाई जान्नुहोस्। देवहूति भनेर जुन भन्नुहुन्छ, देवहूति भनेको शरीर होइन, आँखो होइन, कान होइन, नाक होइन, मुख होइन, छाला होइन, भित्रको चैतन्यलाई देवहूति भनिएको छ। भन्नुहोस्, तपाईँको शरीरमा देवहूति खोज्नुहोस्, कहाँ भेट्नुहुन्छ? तपाईँको पिता मनु महाराजले देवहूति भनेर नामाकरण गरिदिनुहोस्। तपाईँको आँखो देवहूति हो कि कान देवहूति हो कि नाक देवहूति हो, पाउ देवहूति हो वा हड्डी छाला रगत बोसो पित्त देवहूति हो, एकपटक विचार गर्नुहोस् भनेर बताउनु। सबैका चित्त आमातिर गएका छन् है। तपाईँले कथा सुन्नु भएको छैन, थाहा छ मलाई। अब एकछिनपछि यहाँ कीर्तन आउँछ र उठेर एकदमै पेटभरि नाचेर जानु होला है। यहाँ मैले हेरेको छु शिर सबैका हल्लेका छन्। मैले असाध्यै गहनतम विषय तपाईँहरूलाई प्रस्तुत गरिराखेको छु। परब्रह्म परमात्माको आधारमा शरीर हराभरा भइरहेको छ, त्यसलाई पुरुष जान्नुहोस्, शरीरलाई प्रकृति ठान्नुहोस्। शरीरको उत्पत्ति छ, कुनै दिन यो काल कबलित हुन्छ, दुई मुठी मोसो हुन्छ, त्रिप्यन्ताम भन्छन्, जलाञ्जली दिन्छन्, सिद्धिन्छ। के भयो? उहाँ जानुभयो, सिद्धिन्छ। किनकि शरीरको उत्पत्ति छ, जसको उत्पत्ति छ त्यसको विनाश पनि हुन्छ। आकाश वायु तेज जल पृथ्वी कहाँबाट उत्पत्ति भएको छ? खाएको अन्नद्वारा। अन्नद्वारा शरीरको उत्पत्ति भएको छ। कुनै दिन यो परमात्माद्वारा परित्यक्त हुन्छ, घाटमा लगिन्छ, चिताको आहुति बनाइन्छ। मै हुँ भनेर गर्व गर्दै गरेका व्यक्ति दुई मुठी मोसो हुन्छ, खरानी हुन्छ, शङ्ख अन्तिम शङ्ख बजाउँछन्, त्रिपिन्ताम हुन्छ, तस्यै सोधा हुन्छ, पुरुष रहेछ भने तस्मै सोधा पुलिङ्ग हुन्छ, स्त्रीहरूका शरीर रहेछ भने तस्यै सोधा हुन्छन्, जलाञ्जली दिन्छन्, फर्केर आउँछन्। कहाँ गएर आएको हो? नसुनेका व्यक्ति, नदेखेका व्यक्तिले भन्यो भने अमुक व्यक्तिलाई छोडेर आएको। कहाँ छोड्यो? गङ्गाजीमा छोडियो। कहाँ, कुन गङ्गाजीमा छोड्यो? किनारमा गएर हेर्दै गर्दा भेटिन्छ भेटिँदैन, अब भेटिँदैन। कहाँ गए? गए। कहाँ, कुन देशमा गए? थाहा छैन। कुन देशमा कुन ठाउँमा गए थाहा छैन। त्यसको नाम शरीर हो। शरीरको नाश हुन्छ। यसरी प्रकृति र पुरुषको बोध गराइसकेपछि अन्त्यमा हे आमा तपाईँलाई एउटा योगको लक्षण बताउँछु। यहाँ 25-26 वटा योगका लक्षण छन्। सबै त यहाँ सम्भव कति छ, कमसेकम नामसम्म सुनाउँछु मैले। हे आमा तपाईँलाई योग, योग शब्दको अर्थ हुन्छ जुट्नु। पाणिनीय व्याकरणमा युजुर योगे धातु छ एउटा, त्यसबाट योग शब्दको निष्पत्ति हुन्छ। योग भनेको जुट्नु, वियोग भनेको फुट्नु, अलग हुनु, भिन्न हुनु। तपाईको रोगसँग कुनै दिन योग भयो भने तपाईँ रुनुपर्छ। रोग लाग्नु पनि एक प्रकारको योग हो। केसँगको योग? तपाईँ स्वस्थ हुनुहुन्थ्यो, रोगसँग तपाईँको सम्बन्ध भयो, रोगी हुनु। वियोगसँग पनि तपाईँको योग हुन्छ। जहाँ वियोग छ त्यहाँ पनि योग छ, वियोगको योग छ त्यहाँ, बुझ्नु? वियोगको योग भयो तपाईँ। भोक लागेको बेलामा तपाईँको योग अन्नसँग हुन्छ, दाल भातसँग योग हुन्छ। थालीमा भात राखेर खान थाल्यो भने दाल भातसँग तपाईँको योग भयो, त्यो पनि योग नै हो। दिदी बहिनीको भेटघाट भयो भने त्यो पनि एक प्रकारको योग हो। पिता पुत्रको भेटघाट भयो भने त्यो पनि एक, कई प्रकारका योग छन्। यी सांसारिक योगलाई योग भन्न खोजेको होइन, यो योग भनेको परमात्मासँग जुट्ने योग हो। म वैवांश जीवलोके जीवभूत सनातन मनः षष्ठानीन्द्रियाणि प्रकृति स्थानी कर्षति। परमात्मादेखि अलग भएर आएको जीवात्मा मेरो मालिक, मेरो अंशी, जसलाई भुले छोडे गए पाञ्च भौतिक एउटा पाञ्चाल देशमा गएर दुःख पाए। पञ्च पाण्डवहरू पाञ्चाल देशमा गएका छन्। तपाई हामी पनि पाञ्चाल देशमा बसेका छौँ। पाञ्चाल देश भनेको आकाश, वायु, तेज, जल, पृथ्वीद्वारा निर्मित यो शरीरलाई पाञ्चाल देश भनेर भनिन्छ। पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय छन्। यिनी पनि पञ्चपुर हुन्। एउटा संसार आँखोमा छ, अर्को संसार कानमा छ, अर्को संसार छालामा छ, त्यस्तै गरेर नाकमा छ, कानमा छ, हात गोडा, यी सबैमा पुर छन्, सहर छन्, नगरहरू छन्। प्रत्येक नगरसँग तपाईँहरूको भेटघाट भइरहेको छ। पाञ्चाल देशमा रहने भएकोले सीतालाई पाञ्चाली, हामी सबै पाञ्चाली। ख्याल गर्नुहोला, आकाश, वायु, तेज, जल, पृथ्वीको पुञ्जमा बसेर यसलाई अहम र मम गरिरहेका छौँ। योसँग योग भएको छ। तर यो पाञ्चाल देशसँग वियोग परमात्मासँगको संयोगलाई योग भनेर भनिन्छ। यहाँ आमा तपाईँलाई मैले योगका केही लक्षण बताउन चाहन्छु। अहिले त योग भनेर के भन्छन् के भन्छन् थाहा छैन। असली योगको व्याख्या गर्दै अझ योगा भन्न थालिहाल्यो। बुढी बुढी आउँदैन नि, कहाँ गएर आएको? अस्ति म यहाँ नयाँ मिलाएर बसेको थिएँ, गुरुजी यहाँ योगा चलिरहेको छ, एकैछिन फ्या फ्या त गरेर आएँ, अलि भएन अप्ठ्यारो भयो, त्यो त्यहाँ गएर फ्या फ्या गर्नभन्दा हजुरको दर्शन गरेँ ठिक होला भनेर हजुरको दर्शन गर्न आएको। यो बुढी आमाले योगा भन्दै आएको थियो। योगा होइन, युजुर योग्य धातु, यति त थाहा पाउनु पर्यो नि सबै। योगा, योगको अर्थ संयोग, जुट्नु, एक हुनु, वियोग भनेको अलग हुनु, त्यो अर्थ यसरी गरिएको छ। आमालाई योगका लक्षण प्रस्तुत गर्दै भन्नुहुन्छ, योगैस्य लक्षणं वक्ष्ये सबीजैस्य नृपात्मजे मनोयनैव विधिना प्रसन्नं याति सत्पथम। हे नृपात्मजे, हे नृपनन्दिनी आमा, ध्यानले युक्त भएको, मैले ध्यानले युक्त भएको योगका लक्षण तपाईँलाई बताउन चाहन्छु। जसद्वारा प्रसन्न भएको मन सत्पथम याति, जुन योग पथमा हिँड्यो भनेदेखि मनमा राम्रा विचारहरू आउँछ। तपाईँका मनमा खराब विचार, खराब चिन्तन, खराब चिन्तन तपाईँको मनमा आयो भने तपाईँको मन शत्रुको रूपमा परिणत हुन्छ। मन मित्र बनिदिनुपर्छ, मन हितैषी सुहित बनिदिनुपर्छ। तपाईँको मन छटफट हुन थाल्यो, इन्द्रियतिर फर्किन थाल्यो, एकले अर्काको निन्दा गर्नेतिर उसले साथ दियो भने तपाईँको मन अरि अरि भनेको शत्रुमा परिणत हुन्छ। खराब भएको मनले विष खुवाइदिन्छ। मनमा जब तर्क र वितर्क कुतर्क अन्यथा चिन्तन आयो भने गलामा पासो लाएर लड्काइदिन्छ। सब मनको खेल हो, शरीरको खेल होइन। 10 इन्द्रिय, इन्द्रियको मालिक भनेको मन हो। एकादश इन्द्रिय भनेर बताइएको छ मनलाई। त्यसैले मनलाई धैर्य राख्नु, मनलाई संयममा राख्नु। त्यसै मन संयममा आउँदैन, हातमा माला लिनु, योग्य सुयोग्य आचार्यबाट मन्त्र सुन्नु, दीक्षा मन्त्र लिनु, गायत्री मन्त्र सुन्नु, कमसेकम शरीर सिधा गरेर बस्नु, मेरुदण्डलाई सिधा राख्नु, मूलाधार स्वाधिष्ठान मणिपुरक अनाहत विशुद्ध विज्ञान परमानन्द सके त षडचक्रको चिन्तन गर्नु सकिँदैन भने पनि शरीर सिधा गर्नु। तिम्रो इष्टदेवी हो बाबु, इष्टदेवलाई प्रसन्न बनाउने मन्त्र यो हो भनेर गुरु भगवान गुरु परमात्माले प्रदान गर्नुहुन्छ। माला हातमा लिनु, त्यो मन्त्र र माला मूर्तिमा मात्र मनलाई कमसे कम 15 मिनट 20 मिनटसम्म राखिदियो भने तिमीमा परमात्माको अंश प्रविष्ट हुन्छ, तेज प्रविष्ट हुन्छ। यद्यपि अहिले पनि परमात्मा त छ, त्यो परमात्मा अहिले अज्ञानसँग घुलमिल गरेर बसेको छ। विशेष रूपेण परमात्मा, शक्ति रूपेण परमात्मा भित्र प्रविष्ट भइदियो भने बल्ल तपाईभित्र शक्ति आउँछ, क्षमता आउँछ। कसैले केही नराम्रो शब्द भन्यो भने पनि त्यसलाई पचाउन सक्ने खुबी तयार हुन्छ तपाईँभित्र। त्यसैले सामान्य शब्द प्रयोग गर्दा पनि पचाउन सकेन भने तपाईँहरूको मन रोगी छ, बिरामी छ मन। त्यसैले मनलाई ठिक ठाउँमा राख्नको लागि योगका लक्षणहरूको श्रवण गर्नु आवश्यकता छ, जसद्वारा प्रसन्नम याति सत्पथम, सत्पथ परमात्मातिर पर्खने पथमा लाग्ने पथ, बाटोतिर लाग्दछु। सत भनेको परमात्मा हो। विश्व ब्रह्माण्डमा सत भन्ने वस्तु एउटा मात्रै छ, ख्याल गर्नुहोला। आज त अलि अप्ठ्यारो छ, यी कुराहरू भन्दै गर्दा अप्ठ्यारो हुन्छ तपाईँहरूलाई, तर भागवतको मुटु हो, भागवतको यथार्थ उपदेश हो यो। सत हरिः ओम तत् सत। ब्राह्मणहरूले के भन्नुहुन्छ? हरिः ओम तत् सत, हरिः ओम तत् सत, हरिः ओम तत् सत। तद भनेको परमात्मा ब्रह्म चैतन्य परब्रह्म परमात्मा। त्यो परमात्मा कस्तो छ? सत छ है, सत छ, सत छ भनेर बताए। तिम्रा कर्म जति सततिर अभिमुख हुनुपर्छ, सततिर लागु है। जुन कर्म गर्नको लागि हातमा संकल्प लिएर बसेका छौ, ती कर्म जति परमात्मा परक हुनुपर्छ, किनकि तत् सत तत् सत तत् सत आएको छ। आज अलि पत्याउन मन लाग्दैन कि, किनकि सबैका घर छन्। अब अहिले त झन् छोराछोरी कसैका फिनल्यान्ड छन्, कसैको जापान छन्, अनि कसैका अमेरिका छन्, अस्ट्रेलिया छन्। फोन गर्छन्, आमा बुवा आमा कता छन्, कति भाइ छोराछोरी कता छन् भनेर तपाईँहरू ढुक्क पर्नुभएको छ। यो देवहूति र कपिलको संवाद सुन्न तपाईँको चित्तले झट्टै पक्रिँदैन। किन पक्रिँदैन? किनकि तपाईँसँग पैसा छन्, घर राम्रो बनाइदिएका छन्, बिस्तारा पनि कमलो छ, असाध्यै राम्रो छ, ओहोरदोहोर गर्न पर्यो भने तपाईँलाई भाडा बाटे खर्च कुनै समस्या छैन। यस्तो समस्या नभएको व्यक्तिले यो कपिल भगवान र देवहूतिका संवाद किन सुन्ने? होइन त? हो भन्नुहोस् न, यसो गर्नुहोस्। धेरैले त यसो गर्न थाल्नुभयो। राजा महाराजाहरूले छोडेर गए, तपाईँहरूलाई थाहा छ। राजा वीरेन्द्रका नगिचमा कुनै कति हजार फौज सेना थिए अरे, एकै पटक कहाँ गए थाहा थिएन।
के लिएर गए उनले थाहा छैन, केही लिएर गयो भनेर मिडियाले हामीलाई सुनाए। त्यसैले त्यसमा विचार गर्नुहोला। सुन्नुपर्छ यिनी, सुन्नु भएन भनेदेखि आउँदैन भित्र, सम्झिँदैन, खालि धन मात्र रटिन्छ, जो छोडेर जाने हो त्यो मात्र रटिन्छ। अब यहाँ पहिलो युगको कक्षा के हो? स्वधर्माचरणं त्यक्त्वा विधर्माच्च निवर्तनं दैवालब्धेन सन्तोष आत्मविचरणार्चनम्। स्वधर्म छ, यहाँ वर्ण छन्, यहाँ आश्रम छन्, वर्ण र आश्रममा बताइएका यहाँ विधि छन्, कर्म छन्, त्यसलाई स्वधर्म भनेर बताइएको छ। दार्शनिक अर्थमा स्वधर्म, आत्मिक धर्म, यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि, यिनलाई स्वधर्म भनिन्छ। इन्द्रियका धर्महरू शब्द स्पर्श रूप रस गन्धका पछाडि लाग्नु विधर्म भनेर बताइएको छ। त्यो पक्षमा उता जाउँला, पछि जाउँला, अहिले नजाउँ। तपाईहरू जुन वर्ण जुन आश्रममा बस्नु भएको छ ती वर्ण ती आश्रममा यहाँ कर्मानुष्ठानको विधि बताइएको छ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ। गृहस्थका घरमा न विप्रपादोदक कर्दमानि न वेद शास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्याणि गृहाणि तानि। जुन गृहस्थको घरद्वारमा साधु सन्त महात्मा विद्वान आचार्यहरूका चरणको रज खसेको छैन। न वेद शास्त्र ध्वनि गर्जितानि, जसका घरमा वेदका ध्वनिहरू गुन्जायमान भएका छैनन्। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। यसरी वेदका मन्त्रहरू गुन्जायमान भएका छैनन्। न विप्रपादोदक कर्दमानि न वेद शास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्याणि गृहाणि तानि। स्वाहा शब्दद्वारा देवताको पूजा भएको छैन। इन्द्राय स्वाहा इदम इन्द्राय नमः, वरुणाय स्वाहा इदम वरुणाय नमः। सारा देवी देवतालाई स्वाहा शब्दले हर व्यक्तिले हर गृहस्थहरूले सके महिनामा एउटा रुद्राभिषेक गर्नु, हवन गर्नु, नसके 3 महिनामा गर्नु, नसके 6 महिनामा गर्नु, त्यही पनि भएन भने वर्ष दिनमा एक दिन भए पनि रुद्राभिषेक गर्नु। होम स्वाहा स्वधा घरमा घर जानु, त्यो घरलाई घर बनाउनु देवताको घर हो। तोदियं वस्तु देवेश तुभ्यमेव समर्पय। हे भगवान, यो घर हजुरको हो, यी मेरा परिवार पनि हजुरका हुन्, म पनि हजुरको हुँ भगवान। तोदियम वस्तु देवेश, हजुरलाई समर्पण गरेर मात्र मैले आफ्नो प्रारब्धलाई परिक्षेपण गर्दछु। यदि यस्तो कुनै गृहस्थ आश्रममा भएन भने सोधा, सोधा भनेको पितृलाई पुकार्ने शब्द हो। सोधा शब्दद्वारा पितृलाई दिइन्छ। यी शरीर जति सारा पितृका सम्पत्ति हुन्। अन्न पानी वायु फलफुल देवताका सम्पत्ति हो। यहाँ जति शरीर छन् यी शरीर पितृका सम्पत्ति हुन्। आत्मा वै जायते पुत्र, माता पिता नै टुक्रिएर सन्तानको रूपमा आएका छन्। माता पिता टुक्रिएर सन्तानको रूपमा आएको छ। यो पितृको सम्पत्ति हो पाञ्चभौतिक शरीर। पाञ्चभौतिक शरीर प्रदान गर्ने पितृहरू, ती पितृहरूलाई सोधा शब्दले यदि सम्मान गर्नु भएन भने पितृहरू रुष्ट हुन्छन्। पितृहरू रुष्ट भयो भने गृहस्थ आश्रम सफल हुँदैन। असफल हुनु भनेको वंश परम्परा उच्छेद हुनु। उच्छेद हुनु भनेको के हो भन्नाले वंश परम्परा विषयमा छुट्नु। गृहस्थ आश्रममा रहेका व्यक्ति या त सन्यास आश्रममा जानुभयो पहिले, गृहस्थ आश्रममा प्रवेश गर्नुभन्दा पहिल्यै जानु। आफू सन्यासी भएको छ, फेरि सन्यासी हुने कुरा गर्छ भन्छ। यता बाबाले, या आमाहरूले त सुनेको छैन, बाबाहरूले भनेका छन् त फेरि ओ आफू जस्तै बनाउन खोज्यो भनेका छन् क्या हो, कसै कसैले है, सबैले त होइन।
यो के छ भने गृहस्थ आश्रमको खानदान वंश परम्परा दीर्घकालसम्म चलिरहनुपर्छ। गृहस्थीको गर्भबाट ऋषि मुनि महर्षिहरू जन्मिनुपर्छ कि ऋषि कश्यप, भारद्वाज, सप्तर्षिहरूका सबै गृहस्थीको गर्भबाट जन्मेका होइन र? तपाईहरू सबै ऋषि हुनुपर्छ, ऋषि पत्नी हुनुपर्छ। शौनक आदि 88,000 ऋषिहरूको प्रसङ्ग आयो। 88,000 ऋषिहरू कोही अविवाहित मुनि होइनन्, उनीहरू सन्यासी होइनन्, सपत्नीक हुन्, उनीहरू पत्नी सहित हुन्। घर गृहस्थ आश्रमलाई सुन्दर बनाउनु, ऋषि परम्परा जसरी चलेको छ त्यस्तै प्रकारले चलाउनु। संयमी हुम सुहा सोधा चलिरहेको छ, पञ्चाङ्ग देवताको पूजा गर्नुभएको छ, अतिथि अभ्यागतहरूको सम्मान गरिरहनु भएको छ, स्वाध्याय गर्नुहुन्छ। आफ्ना सन्तानहरूलाई यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे परम विष्णवे श्लोक उच्चारण गराउनु भएको छ। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किम कुरुवत सञ्जय। बाबु गीताको एक श्लोक पाठ गर, विष्णु सहस्रनाम स्तोत्र पाठ गर। देवताको आशीर्वाद चाहिन्छ, वरदान माग, तिमी ठुलो हुनुपर्छ, ठुलो हुनको लागि ठुला परमात्माको कृपा चाहिन्छ भनेर छोराछोरीहरूलाई संस्कार दिनु। त्यसैले स्वधर्माचरणं त्यक्त्वा विधर्माच निवर्तनम्। स्वधर्म वर्ण र आश्रममा बताइएका पञ्चाङ्ग देवताको पूजा, तुलसीको पूजा, आमाहरूले गरिने मूर्तिको पूजा, यी यहाँ धेरै छन्। शालग्राम पूजा गर्न आमाहरूलाई निषेध छ, किनकि नित्य पूजा हुन सक्दैन शालग्रामको। त्यही भएर मूर्ति राख, पाँचवटै देवताको मूर्ति राखेर पूजा गर। वेदका मन्त्र चाहिन्छन्, वेदका मन्त्र पुरुषहरूले पढ्न सक्छन्। हुन त अहिलेको समयमा हामीलाई किन रोग लगाएको भन्नन्, यहाँ कोही हामीले लगाएको होइन, यहाँ ज्ञानानन्द र विवेकानन्दले रोग लगाएको होइन, शास्त्रले त्यस्तै भन्छ। शारीरिक प्रकृति नै त्यस्तो छ। शारीरिक प्रकृतिको आधारमा ऋषिमुनि महर्षिहरूले यी सबै विधि र निषेध तय गरिराखेका छन्। विधर्माच निवर्तन, विधर्म भनेका अहिले उब्जेका च्याउ, बर्खाकालमा उम्रेका च्याउ पलाउँदा नि पलाएका छन्। हजुर हामी त अमुक संस्थामा गइयो क्यारे, अब के देवताको पूजा गर्नु, सङ्घ घण्टा के बजाउनु, यो टन्टो फन्टो गर्नुभन्दा त्यहाँ गएर यसो सदस्य भइहालियो, कपडा सपडा पनि अलि अर्कै खालले लगाइसकियो, यहाँदेखि लकेट सकेट लगाइसकियो, कुन्नी के के लगाइसकियो, अब के तर्पण के पिण्ड, अब त्यो के गङ्गाजी गङ्गाजी भन्ने पनि त्यही पानी हो, खोलाको नि पानी नै हो, त्यहाँ गएर नुहाएर के हुने, पखालेर के हुने, अब त्यो त यो टन्ट फन्टो छैन, हामी त अर्कैतिर लागियो। के गर्ने? बल्ल तल्ल परब्रह्म परमात्माले मनुष्यको शरीर भरतखण्डमा जन्माइदियो, वेदको अधिकारी बनाएर जन्माइदियो, अनि फेरि त्यसलाई लत्याएर वैदिक मर्यादा, वैदिक कर्मकाण्ड, वैदिक क्रिया, वैदिक नीति निर्देशन, उपदेश आदेशलाई परित्याग गरेर आकाशतिर फर्केर अनि एकछिन ध्यान गरे, आँखामा अनि आँखा बन्द गरे, पेट समाए, यता छोएँ उता छोएँ, अमुक संस्थामा लागेको, अब यो के को घण्ट शङ्ख। यस्ता व्यक्तिहरूको जमात पनि जमिरहेको छ, त्यता भुलेर पनि नजानु। विधर्माच निवर्तनम, त्यहाँबाट फर्किनु, कदापि त्यतातिर नजानु। आफ्नो गुरु परम्परा के हो, कहाँबाट हामी आइएको छ भन्ने थाहा पाउनु, यो पनि योगको लक्षण हो। दैवालब्धेन सन्तोष आत्मविचरणासन, कर्म गर्दै जानु, प्रारब्ध अनुसार जे जस्तो वस्तु उपलब्ध हुन्छ त्यसैमा सन्तुष्टि हुनु, कर्म गर्दै जानु। जो गरिएको छ त्यो पाइन्छ, नगरेको पाइँदैन। अस्ति पनि भनियो नि, गर्यौ पाप खोज्यौ स्वर्ग, जान्दैनौ कर्मको गति, रिट्ठाको बीज रोपेर कहाँ फल्दछ कागती। एउटा गर्छौ अर्को चाहन्छौ, गर्छौ पाप चाहन्छौ स्वर्ग, यस्तो हुँदैन भाइ। यो अन्यथा फलोत्पत्ति हाम्रो शास्त्रमा छैन। कर्म गर्दै जाऊ, गरेका रहेछौ पाउँछौ।
यदि अहिले पायौँ भने फेरि पाउँछौ, गर्दै जाऊ, राम्रा कर्म गर। आत्मवेद चरणार्चन, ब्रह्मज्ञानी महापुरुषहरू, साधु सन्त महापुरुषहरूका नगिचमा जाऊ, उनको आज्ञालाई परिपालन गर। उहाँहरूले के भन्नुहुन्छ, कति माला जप्नु भन्नुहुन्छ, कता फर्केर जप्ने भन्नुहुन्छ, गृहस्थ आश्रममा गरिने कर्म के के हुन्, उहाँले जे नीति निर्देशन गर्नुहुन्छ नीति निर्देशनलाई पालना गर्नु चरणार्चनम। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा, यी योगका लक्षण हुन् है ग्राम्य धर्म। ठिक छ, गाउँका पनि बाँच्नको लागि चर्चा परिचर्चा गर्नुपर्छ, बस्नुपर्छ, घर चाहियो, हिँड्नुपर्छ, बाटी खर्च चाहियो, खानुपर्छ, छोराछोरीको रक्षा गर्नुपर्छ, पठन पाठन गराउनुपर्छ, अतिथि अभ्यागतहरूको सेवा शुश्रूषा गर्नुपर्छ। त्यसको लागि सम्पत्तिको आवश्यकता छ। अनि दिदी बहिनी दाजुभाइ वंश परम्परा खानदानका चर्चा परिचर्चा पनि गर्नुपर्छ। तर सदा सर्वदा यति मात्र गरेर यो आयुलाई क्षेपण गर्नु हुँदैन। ग्राम्य धर्म गाउँका मात्र कुरा गरेर, छोडेर जाने मात्र कुरा गरेर, नाश हुने बिग्रिने मात्र कुरा गरेर आफ्नो आयुलाई समाप्ति नगरिदेऊ भाइ। त्यसैले ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा। मोक्ष धर्म भगवानलाई प्राप्त गर्ने निष्काम कर्मयोगलाई मोक्ष धर्म भनेर भनिन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हे भगवान, हजुर प्रसन्न बनाउनको लागि मैले कर्म गरिरहेको छु। कर्म गरेर हे भगवान हजुर सन्तुष्टि भइदिनुहोस्, परमात्मा हजुर सन्तुष्टि हुने भयो भने विश्व ब्रह्माण्ड नै सन्तुष्टि हुन्छ भनेर परमात्मामा लाएर गरेका कर्म समर्पण गर्नु। अहिंसा सत्य अस्तेयं यावदर्थ परिग्रह ब्रह्मचर्यं तपः शौचं स्वाध्यायः पुरुषार्चनम्। अहिंसा मनसा कर्मणा वाचा, हिंसा वृत्तिमा नलाग बाबु। हिंसा समान अरू केही हुँदैन पाप, यो चाल देख्दछु म त बहुतै खराब। पाजी शरीर कन पोषणलाई एक, मार्नु अनेक पशु यो कुन हो विवेक। ए विवेक प्राणी, मनुष्य, पशु पक्षी, कीट पतङ्ग सबैको रक्षा गर बाबु। मार्नु अनेक पशु यो कुन हो विवेक। ए तिमीमा रहेको विवेक कहाँ गयो बाबु? तिमीले सबैको रक्षा गर, शाकाहारी बन, आफू मात्रै बच्ने होइन, अरूलाई पनि बचाऊ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, कसैका पनि आँखाबाट दुःखका अश्रुका धाराहरू नगिरुन्, यस प्रकारको भावना चिन्तन गर्दै बस। अहिंसा, एउटा शस्त्र अस्त्र लिएर कसैको ढाड र शरीर शिरलाई अलग गरिदिएर अनि आफ्नो पेटमा राख्नु मांसाहार गर्नु पनि हिंसा। वाणीद्वारा अवाच्य बोलेर अर्काको मनलाई दुखाउनु वाणीकृत हिंसा, मनले अर्काको नराम्रो चिताउनु मनकृत हिंसा। तीन प्रकारका हिंसा हुन्छ। त्यही भएर जिउरो जित, हाम्रो शास्त्रले जिउरो जित भन्छ है। यो शास्त्रको कुरा गरेको छु मैले, लोकमा के छ मैले जान्दिनँ है। महर्षि वेदव्यासको ग्रन्थ सुखदेव स्वामीको अभिव्यक्ति हो, त्यो चाहिँ प्रस्तुत गर्दैछु। अहिंसा, हिंसा वृत्तिलाई परित्याग गरेर शाकाहारी बन्न, शुद्ध शाकाहारी बन्न, तिम्रो जीवन पुष्पगुच्छा जस्तो हुन्छ। हिंसाका पछाडि लाग्ने व्यक्ति सदैव रोगी हुन्छ, रुगुडा हुन्छ, त्यता नलाग। सत्यम मनसा कर्मणा वाचा सत्य राख। अस्तेय आफू बच्न र छोराछोरीलाई बचाउनको लागि कसैको धन सम्पत्तिमा आँखा नलगाऊ, चोरी जारी नगर, घुसपिस नगर। आफू बाँच्न, आफ्ना छोराछोरीलाई बचाउनको लागि अर्कालाई दुःख दिएर घुसपिस गरेर अर्काका छोराका आँखाबाट अश्रुका धारा गिराइदिएर मैले मेरा छोराछोरीलाई सुखी बनाउँछु भन्नु महाभूल हो। तिमीले अश्रुपात गराएका छौ त तिम्रा छोराछोरीको अश्रुपात गराइदिनको लागि 1000 तिम्रा पछाडि ती व्यक्तिहरू लाइनमा लागेका हुन्छ। त्यही भएर अहिंसा सत्यम अस्तेयम यावदर्थ परिग्रह अस्तेयम।
एकदम चोरीजारी नगर, परिश्रम गर, जे जस्तो मिल्छ त्यसैमा सन्तुष्टि हौ। पुगेन भने मागेर खाऊ, चोरेर नखाऊ, अपहरण गरेर नखाऊ, अर्कालाई दुःख दिएर नखाऊ, अर्काले नदेखेको बेलामा अपहरण गरेर म बाँच्दछु भने यो भावनालाई छोडिदियो। किनकि तिम्रो पृष्ठभागमा परब्रह्म परमात्मा हुनुहुन्छ, अगाडि तिम्रो प्रारब्ध छ, मर्दैन। जबसम्म काल आउँदैन तबसम्म मर्दैन। जबसम्म तिम्रो प्रारब्ध परिसमाप्ति हुँदैन त्यहाँसम्म तिम्रो मृत्यु हुँदैन। यावदर्थ परिग्रह, जति आवश्यकता छ त्यति मात्रै सङ्ग्रह गरेर राख। नाति पनाति खनाति ननाति दशौं बाह्रौं पुस्ताको लागि सम्पत्ति भनेर आज तिमी नमरी मेटौ, तिमी नमर। 50-55 वर्षसम्म कर्म गर्ने अधिकार छ, त्यसपछि जपलाई बढाउँदै जाऊ। भला गृहस्थ आश्रम छोड्न सक्दैनौ भने नछोड, जपलाई त बढाऊ, सत्सङ्ग बढाऊ, गीता सुन्ने ठाउँमा गएर आऊ। अब त छोराको प्रारब्ध छ, छोरीको प्रारब्ध छुट्टा आफ्ना आफ्ना लिएर आएका छ। ख्याल गर्नुहोला, गृहस्थहरूका सुसन्तान रहेछन् भने मातापिताले एक पैसो र एक दानो नदिए पनि ऊ राजा हुन्छ। जन्मदा बित्तिकै सिस्टाको घारीमा फालिदिएका बच्चा राजा भएका इतिहास छन्। यदि कुसन्तान तपाईँहरूका घरमा रहेछन् भने खर्बौं खर्बौं पैसा राखिदिए पनि एक वर्षमा चट हुन्छ। त्यही भएर सुसन्तान कुसन्तान होइन। सुसन्तानको लागि संस्कार, संस्कारयुक्त शिक्षा, बाबु दिएर खानु, बचाएर बाँच्नु, अर्काको दुःख पीरलाई बुझिदिनु, आफूले आधा पेट खाएर पनि अर्काको रक्षा गर्नु, बाबु दानी हुनु, अर्कालाई बचाउनको लागि आफू बाँच्नु, यस्ता नीति निर्देशन हाम्रा ऋषिमुनि महर्षिहरूले गर्नुभएको छ। यावदर्थ परिग्रह, मौरीले लयो, राख्यो राख्यो राख्यो, जम्मा गर्यो, अनि त्यसपछि आउँछ मालिक, सुट्ट निकालेर दिन्छ। बिचरा मौरी हेरेको हेरे तिम्रो पनि सम्पत्ति त्यस्तै हुन सक्छ, हेर विचार गर। कतिसम्म राख्दा तिम्रो व्यवहार चल्छ त्यति राख, त्यो अड्कल्ली जिम्मा तिम्रो हो। शास्त्रले यही भन्छ। ब्रह्मचर्यम तपः शौचम स्वाध्यायः पुरुष। गृहस्थ आश्रममा पनि ब्रह्मचर्य व्रत छ, सन्तान उत्पादन गर्ने पनि एउटा नियम र विधि छ। आज इन्द्रियका वशमा परेका गृहस्थहरू औँसी के हो, पूर्णिमा के हो, प्रदोष व्रत के हो, सोमबार के हो, माघ कार्तिक र वैशाख महिना जस्ता यी महिना कुन हुन्, जन्माष्टमी के हो, रामनवमी कुन हुन्, यी पुण्यप्रद दिन कुन हुन्, कुन दिनमा गर्भाधान गर्नुपर्छ, कुन दिनमा गर्न हुँदैन भन्ने पनि थाहा हुँदैन, किनकि इन्द्रियका अधीनस्थ छन् उनीहरू। इन्द्रियातीत परमात्मालाई उनले जान्न सकेका छैनन्, इन्द्रियका वशमा परेका छन्। यो शरीर त एउटा भोगको पात्र मात्रै हो, एउटा पात्र भाँडो बनाएका छन्, भोग गर्ने पात्र, अन्नको लागि, देख्नको लागि, खानको लागि, रमाउनको लागि, ताली बजाउनको लागि, नाच्नको लागि, उफ्रिनको लागि। अहिले उफ्र खाऊ भाइ, नाच ताली बजाऊ, राम्रा लगाऊ, भोलि के हुन्छ नि? असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले, उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। पछि हेर, पछि एक्लो यात्रु कहाँ जाने, कुन देशमा जाने थाहा छैन, अघि पछि कोही पनि छैनन्, अगाडि छ भने दुईटा पोका छन्, दुईटा पोका पाप र पुण्य तिम्रो गलामा झुन्डिएका छन्, अब कुन पोकाले जित्ने हो थाहा छैन। शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँ त खायौ, नाच्यौ, हिँड्यौ, बोल्यौ, खुब गर्यौ, तर पछिको लागि केही सोच्यौ कि सोचेनौ, विचार गर्यौ कि गरेनौ? यात्रु त जहाँ बन्नुपर्ने छ नि, अपरिचित देशको यात्रु बन्नुपर्ने छ। त्यसैले खुबसँग विचार गर बाबु, पछिको लागि सोच्यौ कि सोचेनौ?
यो शरीरलाई एउटा भोगको पात्र मात्रै नबनाऊ। भोग साधना नि इन्द्रियाणि, विषयको यद्यपि भोग गर्नको लागि साधनको रूपमा इन्द्रियहरूलाई निर्माण गरिएको छ तापनि कस्तो खाने कस्तो नखाने, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने, परमात्माले विवेक दिएको छ, विवेकको प्रयोग गरेर त्यहाँनिर। मनपूतम वदेत वाचम, मनले विचार गरेर मात्र वाणीको प्रयोग गर, त्यसै वाणीको प्रयोग नगर। अहिंसा सत्यमस्तेयम यावदर्थ परिग्रह ब्रह्मचर्यम, गृहस्थ आश्रममा यी पुण्यतिथि मान्य तिथिलाई छोडेर मात्रै अतिरिक्त दिन तिथि बारमा गर्भाधान गराएर अनि गर्भाधान गरेर योग्य सन्तानहरू जन्माउनु, ऋषि मुनि महर्षिहरू जस्ता भगवान जस्ता सन्तानहरू जन्माउनु गृहस्थीहरू सफल हुन्छन्। तप, तप भनेको एकादशी नबिर्स। एकादशी आयो भने ए आज एकादशी रहेछ, आफूले त बिहानै भात पकाएर खाइहालियो, ती एकादशी सेतादशी एकादशी आउनु जाउनु कोही मतलब छैन आफूलाई भने हिँडे खाए टन्न, खोइ कति दिन यो गोजेर भर्ने हुन् के थाहा छैन, होइन? यो जन्माष्टमी, रामनवमी, एकादशी, सोमबार जस्ता यी जुन तिथि छन्, तिथिमा उपवास बस्नुको नाम हो तप। एउटा तप त एकान्तमा रहनु, लटाजटाधारी हुनु, विषय निरपेक्षित भएर रहनु बस्नु, त्यो पनि हो। अर्को कुरा गृहस्थहरूको लागि तपस्या भनेका यी पुण्यप्रद जो तिथिहरू छन् उपवास बस्नु भनेर ऋषिहरूले तय भने हिँडे खाए टन्न, खोइ कति दिन यो गोजेर भर्ने हुन् के थाहा छैन, होइन? यो जन्माष्टमी, रामनवमी, एकादशी, सोमबार जस्ता यी जुन तिथि छन्, तिथिमा उपवास बस्नुको नाम हो तप। एउटा तप त एकान्तमा रहनु, लटाजटाधारी हुनु, विषय निरपेक्षित भएर रहनु बस्नु, त्यो पनि हो। अर्को कुरा गृहस्थहरूको लागि तपस्या भनेका यी पुण्यप्रद जो तिथिहरू छन् उपवास बस्नु भनेर ऋषिहरूले तय।